अहिले कोरियन भाषा पढ्दै गरेको विद्यार्थीहरूलाई हैन सहयोग, केही राहत होस्, सहयोग होस् भनेर मैले तयार गरेको छु। म चाहिँ अब यो जुन मिनिङ बुक छ, यो हाम्रो कोर्स बुक छ, त्यसको सम्पूर्ण मिनिङहरू पार्ट बनाउन गइरहेको छु हैन। एकदेखि हाम्रो जुन 60 युनिट छ त्यो सम्पूर्ण मिनिङहरू म पार्ट पार्ट भाग सबैको भाग लिएर आउँछु। सम्पूर्णले सुनेर साथ दिनु होला हैन। मलाई कुनै लाइक, सेयर र यो सब्सक्राइबको केही चाहना छैन, तपाईहरुले नगरे पनि हुन्छ हैन। तर यो मेरो भिडियोले चाहिँ मलाई र तपाईलाई सहयोग पुगोस् हैन। मलाई पनि अध्ययनको क्रममा केही सेवा होस्, सहयोग होस् हैन। तपाईहरुलाई पनि अध्ययनको माध्यम बनोस्, यसले चाहिँ सहयोग गरोस्। अरू पनि छन्, थुप्रै छ है। मिनिङकै भिडियोहरू धेरै छ। मेरो पनि भिडियोले तपाईहरुलाई सहयोग पुगोस्। ल अब सुरु गरौँ। यो चाहिँ पाठ 1 भन्दा अघिका शब्दहरू है, यो आजको सुरुको। इल्गन छन थनदुल, इल्गन छन थनदुल भनेको पाठ 1 भन्दा अघिका शब्दहरू। हङ्गुक कोरियन भाषा, थेवा कुराकानी, अवे शब्दार्थ, मुनबब व्याकरण, यन्सुप भनेको अभ्यास, वाल्थोङ क्रियाकलाप, छङ्बो जानकारी, मुनवा संस्कृति, फालुम उच्चारण, मुक्षा विषयसूची, साल वर्ष उमेर गन्दा, साल अर्को साल डबल सावाला साल, चामल, तारी खुट्टा, पुल, थाल महिना चन्द्रमा, ओत भनेको कपडा, नात भनेको अनुहार, तल छवाला नाते, नात भनेको अनुहार, अर्को नात यो जवाला नात भनेको दिन, दिनको समय, थुरी भनेको रुख, फुरिन्दु प्रिन्ट, फुरिन्दु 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 है फुरिन्दु प्रिन्ट, खेम्फु भनेको क्याम्प, खेम्फु खेम्फु भनेको क्याम्प हैन, खाप भनेको मूल्य, खापै खाप यो मुनि ब र सवाला खाप भनेको मूल्य, थाक भनेको कुखुरा, यो त सबैलाई थाहा छँदैछ हैन। यदल यो थाकमा चाहिँ यो र र क हुन्छ है, यो मुनि चाहिँ डबल फाचिम हैन, थाक भनेको कुखुरा। यदप यदल भनेको 8, यदल भनेको 8 है, यो चाहिँ मुनि र र ब हुन्छ है यहाँ डबल फाचिम, यदल भनेको 8। माक्ने भनेको कान्छो, माक्ने भनेको कान्छो। छङ्री व्यवस्थित सङ्गठित, छङ्री व्यवस्थित सङ्गठित। कुक्रिप भनेको सरकारी राष्ट्रिय, कुक्रिप भनेको सरकारी राष्ट्रिय। सिन्रा भनेको कोरियाको एक पुरानो राज्य, सिन्रा भनेको कोरियाको एक पुरानो राज्य। सलनाल भनेको कोरियाको नयाँ वर्ष, यो चाहिँ सबैले याद गर्नुपर्छ। सलनाल भनेको कोरियाको नयाँ वर्ष। ना भनेको म औपचारिक रूपमा है, यो चाहिँ ना भनेको चाहिँ, छ भनेको चाहिँ म, यो सरी ना भनेको चाहिँ अनौपचारिक है, अनि छ भनेको चाहिँ म यो औपचारिक रूपमा हैन। कफी भनेको कफी, यो सबैलाई थाहा भएकै कुरो हो हैन। अनि मासिदा भनेको पिउनु, खिजा भनेको रेल ट्रेन, खिजा भनेको रेल ट्रेन
भनेको ट्रेन रेल भयो हैन। खिजा भनेको ट्रेन रेल है, यो सबैलाई थाहा छँदैछ। पाल्ली भनेको छिटो, पाल्ली भनेको चाहिँ छिटो है, पाल्ली पाल्ली भन्छ हैन, पाल्ली भनेको छिटो। थाल्लिदा भनेको दौडाउनु झुन्ड्याउनु, थाल्लिदा भनेको दौडाउनु झुन्ड्याउनु। अझै भनेको हिजो, नेगा भनेको म मैले, मानान नाम्जा भनेको भेटेको पुरुष, मान्नान नाम्जा भनेको भेटेको पुरुष है, मान्नान नाम्जा भनेको भेटेको पुरुष है।
सौल भनेको कोरियाको राजधानी, सौल कोरियाको राजधानी। हाक्यो भनेको स्कुल। माग्जीमा भनेको नखानु नखा, मक्जीमा भनेको नखा भनेको, छिन्सु भनेको जिन्सु व्यक्तिको नाम, छेक भनेको किताब, इक्ता भनेको पढ्नु, खादा भनेको जानु, एबा भनेको एबा व्यक्तिको नाम, येप्पुदा भनेको राम्री हुनु, येप्पुदा राम्री हुनु, छिप भनेको घर, अनि यसको उच्चादार्थी भनेको थेक है, छिप र थेक। अनि फाप र छिन्जी भनेको भात है। सेङ्गिल र सेङसिन भनेको जन्मदिन, यो उच्चादार्थी र है उच्चादार्थी हो। सेङसिन भनेको चाहिँ सेङ्गिल र सेङसिन। इरुम र सङ्हाम भनेको नाम है, इरुम र सङ्हाम। छादा र छुमुसिदा भनेको सुत्नु। अनि के छ भनेको ए यो त यो ब्याक यो भन्छ, यो कन्जक्सन हो। थेहान मिनगुक भनेको गणतान्त्रिक कोरिया, थेहान मिनगुक भनेको गणतान्त्रिक कोरिया। उल्सान भनेको कोरियाको एउटा सहर है। ख्वायक्सी भनेको महानगरपालिका, ख्वाङयक्सी भनेको महानगरपालिका। आजलाई यति नै गरौँ, यो पहिलो भिडियोमा यति नै। हस्त, धन्यवाद हजुरहरूलाई।